भएको छ मेसिनमा, उतापट्टि मेसिन पऱ्यो, अलिकति हाम्रो कोठाको उसले गर्दाखेरि अवस्थाले गर्दा अलिक फरक पऱ्यो, तर पछि हामी फेरि हेरौँला त्यसलाई। यो नेपालमा पहिलो पटक ललितपुर महानगरपालिकामा आइपुगेको छ। यो खास गरी हाम्रो मेयर साहबको भिजन, कृषिको प्राविधिकहरूको भिजनहरूलाई मिलाएर यो क्रिएटिभ कामहरू गरौँ र सहरमा अटोमेसनमा नभई हुँदैन, थोरै जग्गा हुन्छ हाम्रो भन्ने भिजनबाट चाहिँ यो मेसिन चाहिँ स्थापना भएको छ। र यो चाहिँ स्थापना पछाडि हामी विभिन्न ठाउँमा चाहिँ यसलाई फेरि बढाएर लैजान्छौँ, अन्य मेसिनहरू पनि लैजान्छौँ भन्ने योजनाको साथ यो आएको छ। र यो बिउ एटिएम मेसिन गुणस्तरीय बिउ र मूल्यलाई यसले इङ्गित गर्छ र योसँग सम्बन्धित छ। र यो चाहिँ परीक्षाबारी र कम्ती खेतीको लागि पहिले हामी यसलाई लक्षित गरेका छौँ र यसपछि क्रमशः चाहिँ सघन खेतीमा हामी यसलाई लैजाने कोसिसमा छौँ। म अहिले यति नै भनौँ र यसपछि हामीसँग प्रेस विज्ञप्तिहरू हामीसँग तयार छ। यहाँहरूलाई हामी खास गरी मिडिया कर्मीज्यूहरूलाई हामी उपलब्ध गराउँछौँ, किनभने हामीलाई पनि यसको प्रचार प्रसार चाहिएको छ यो मेसिनको। अनि त्यसले गर्दाखेरि यहाँहरूलाई बहुत सहयोग हुन्छ। धेरै कुरो बोलेर नआउला भनेर हामीले प्रेस विज्ञप्तिको रूपमा हाम्रो प्रमुखज्यूले, महानगर प्रमुखज्यूले चाहिँ राखिदिनु भएको छ। त्यसले गर्दा यहाँहरूलाई सजिलो होला भन्ने हामीलाई आशा छ। र यसपछि छोटकरी रूपमा यति भनिसकेपछि हामी छोटकरी रूपमा चाहिँ आजका विशेष अतिथि, अघि मैले भन्न छुटाएँ जस्तो लाग्छ, विशेष अतिथिको रूपमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट डाक्टर युगो केसी सर आइपुग्नु भएको छ र उहाँलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, यस अति महत्त्वपूर्ण नगरपालिका महानगरका प्रमुखज्यू, महानगरका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रमको प्रमुख नियोगको रूपमा उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, व्यावसायिक मित्रहरू, प्राविधिक साथीहरू, यहाँहरू सबैमा नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय सङ्घीय मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम हाम्रो मेयरज्यूले जुन यो किसिमको नेपालमै पहिलोचोटि जुन एउटा उहाँको भिजन अनुसार यो कार्यक्रम अगाडि सार्नु भएको अवस्थामा र आज सार्वजनिक गर्ने अवस्थामा जुन आमन्त्रण गर्नुभयो, उहाँप्रति र नगरपालिकाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले सुनेको थिएँ मेयरज्यूको विषयमा अलिकति रचनात्मक नयाँ भिजन र फरक कोणबाट अलिकति कार्यक्रमहरू अगाडि सारिरहनुपर्छ भन्ने हिसाबले विभिन्न विकास निर्माणका कार्यक्रममा उहाँको योगदान योभन्दा अगाडि आइरहेको थियो र त्यसैमा आज चाहिँ कृषिको एउटा जुन चाहिँ नयाँ नयाँ खाले सुरुवातमा जुन उहाँले जो सुरुवात गर्नुभयो त्यसले मलाई वास्तवमा अत्यन्त खुसी बनाएर मैले संसदमै आज हाम्रो दुईवटा बिल प्रस्तुत भइरहेको संसदमा, त्यहाँबाट म हुर्किएर यो कार्यक्रममा आइपुग्नुपर्छ, जसरी पनि यो कार्यक्रम हामीले चाहिँ भाग लिनुपर्छ, हाम्रो कार्यक्रम हो, देशको कार्यक्रम हो, मौलिक कार्यक्रम हो र यसलाई हामीले चाहिँ नवीनतम कार्यक्रमलाई हाम्रो स्थितिमा जोड्नुपर्छ भन्ने हिसाबले म उपस्थित भएको हुँ। पुनः उहाँ र उहाँको टिमलाई, खास गरी केशवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म कृषिको विकास नभई नेपालको अर्थतन्त्र भनेको कृषिमा आधारित अर्थतन्त्र हो र कृषिको कुरो गरिरहँदा हामीले हिजोको यथास्थितिवादी कृषि, हामीले निरन्तरताको कृषि, शास्त्रीय ढङ्गको कृषि र हामीले हिजो गर्ने परम्परागत कृषिभन्दा माथि उठेर जानुपर्छ। त्यसको विकल्पमा नगई सुखै छैन। खाने मुख तिन गुणा बढ्ने, खाने मुख र भुँडी जमिन चाहिँ घट्दै जाने, यो अवस्थामा हामीले कुनै पनि कृषिलाई वास्तवमा विकेन्द्रीकृत भनौँ, डाइभर्सिफाइड र हामीले वास्तवमा यान्त्रिकरण यो हिसाबले हामी गएनौँ भने हिजोकै कृषिको निरन्तरतामा कुरा गऱ्यौँ भने बढ्दो जनसङ्ख्याको मागलाई हामीले पूर्ति गर्न सकिन्न। हामीले सुनेका थियौँ विकसित देशहरूमा पनि हिजो स्विजरल्यान्ड जस्ता देशहरू, बेलायत जस्ता देशहरू पनि वास्तवमा कृषिमै आधारित अर्थतन्त्रबाट अगाडि गएका हुन्। मैले स्विजरल्यान्डमै पढ्ने अवसर पाएको थिएँ र बेलायतमै घुम्ने अवसर पाएको थिएँ मेरा कोचिला डिग्रीहरू। त्यहाँ हेर्दा मैले 1800को स्विजरल्यान्ड र 2100को नेपाल जस्तै देख्थेँ। झन्डै मलाई जेनेभाको म्युजियममा, मानव सभ्यताको विकासको म्युजियममा जाँदा 1800 ताका उनीहरूले हामी जस्तै गोरु जोत्ने, हामी जस्तै एउटा लडाइँको स्थितिबाट गुज्रेर उनीहरूका छिमेकी देशमा पनि लडेर अनि त्यो अत्यन्तै परम्परागत कृषिबाट अहिले गएर सबै यान्त्रिकरण भएर उहाँहरूले चाहिँ सबै मेसिनबाट गरेको अवस्था देख्दा मलाई त्यो देशको परिकल्पना आफ्नो देशमा गएर सेवा गर्ने मलाई जाँगर चल्थ्यो र म 45 वर्षको उमेरपछि नेपाल सरकारमा प्रवेश गरेको थिएँ। 45 वर्षको उमेरभित्र आएर र त्यति बेलादेखि मलाई लाग्थ्यो अब हामीले यान्त्रिकरणको विकल्प छैन भन्ने रूपमा। हामीले हिजो सुनेका थियौँ दुध भेन्डिङ मेसिनबाट आउँथ्यो, खाना भेन्डिङ मेसिनबाट आउँथ्यो, विकसित देशमा तरकारीहरू हामीले भेन्डिङ मेसिनमा पैसा राखेर निकाल्न सक्थ्यौँ। तर हाम्रो देशमा यस्तो बिउहरू, यस्तो बिउ बिजन कृषि भन्ने जस्तो चिजलाई वास्तवमा हामीले अपहेलित तरिकाले सोचिरहेको छौँ। एकछिन सम्झौँ त, तपाईँ हाम्रो घरमा हामीले लगाएको जुत्ता मोजा यसलाई हामी राम्रो दराजमा राख्छौँ, तर खाने तरकारीहरूलाई खुट्टाले हान्दै हामी चाहिँ कालीमाटीको बजार जस्तोमा अथवा अरू बाटोमा बेच्ने बजार जस्तोमा बिक्री भइरहेको छ, जुन चिज हामीले सेवन गर्छौँ। भनेपछि हामी कहाँको चेतना, हामीले गरिआएको कर्ममा हामीले नसुधारी विकल्पै छैन। यो कुरोलाई मध्यनजर गर्दा सङ्घीयतामा गइरहेको सन्दर्भमा अब यस किसिमको जुन चाहिँ महानगरहरूले, स्थानीय सरकारहरूले, प्रादेशिक सरकारहरूले र सङ्घीय सरकारले हामीले मिलेर गऱ्यौँ भने मलाई लाग्छ यसबाट धेरै किसिमको हामीले सुधारको क्रम आशा गर्न सकिन्छ। र पुनः उहाँले जुन एउटा नवीनतम किसिमको यो कार्यक्रम सुरुवात गर्नुभएको छ, यसले नेपालमै एउटा सुसमाचारको प्रदान गर्छ र यसले हामीले खास गरी बिउ बिजनको कुरो गर्दा कृषिको उत्पादन बढाउनमा उन्नत बिउको प्रयोगबाट मात्रै करिब हामी 25 देखि 30% उत्पादन वृद्धि हुन्छ। तपाईँ हामीले त्यही पुरानो बिउ प्रयोग गर्नु र उन्नत बिउको प्रयोग र यहाँ यो भेन्डिङ मेसिनमा, अटोमेटेड मेसिनमा अब उहाँहरूले कम्तीमा कौशी खेतीमा टार्गेट गर्ने गरी, सानो स्केलमा टार्गेट गर्ने गरी गरे तापनि हामीले वास्तवमा उन्नत बिउहरू त्यहाँ राख्ने र सर्वसुलभ तरिकाले कृषकहरूले अथवा सहरी किसानहरू अथवा सहरमा बसेका आदिवासी हामी जति पनि बासिन्दाहरू छौँ, हामीले यसमा प्रयोग गर्ने जुन अवसर मिल्छ, यसबाट हामीलाई के सुनिश्चितता हुन्छ भने त्यसमा बिउमा दाना नलाग्नेको कुराहरूको डर हुँदैन, त्यो बिउ नउम्रिनेको डर हुँदैन। किन भन्दा अहिले सबभन्दा समस्या के छ भने कृषि पढेकै ठाउँकोबाट बिउ बिक्री हुन्छ, प्रविधि प्रसार हुन्छ भन्ने कुराको अवसर हाम्रोमा खास गरी प्रविधि र बिउ बिजनको प्रचार प्रसार एग्रोभेटहरूबाट हुने भएको हुनाले त्यहाँ कहिलेकाहीँ उहाँ हुन त तालिम लिएर उहाँहरूलाई पनि बेच्ने इजाजत दिएको हुन्छ, तर कहिलेकाहीँ हामीले सुनेका छौँ कतै चाहिँ दाना नलाग्ने, कतै बाला नलाग्ने, कतै चाहिँ मकैको भुङ्गामा दाना नलाग्ने किसिमको भएको कुरा के हो भने त्यसका जम्मा दुईटा कारण हो। एउटा भेराइटी गलत डोमेनमा रिकमेन्डेसन भयो, अर्को चाहिँ जर्मिनेसन क्वालिटी नभएको बिउलाई त्यहाँ चाहिँ बिक्री गरियो, अथवा त्यसमा चिस्यान जमिनको त्यसको कति गहिराइमा राख्ने यी प्राविधिक कुराहरू मिलाइएन। त्यसले गर्दाखेरि ती कुराहरूको उपयोग समेत समेट्ने गरेर भोलिका दिनमा यी पक्षहरूलाई सुधार गरी यो अटोमेटेड मेसिनबाट एउटा सुविधा पनि, टाइम पनि धेरै नलाग्ने र सुविधाजनक तरिकाले यसको उपयोग गर्न सकिने र उत्पादनमा पनि केही फरक ल्याउन सकिने कुराहरूको सुनिश्चितता यसबाट गर्न सकिन्छ। यसका लागि पुनः महानगरका प्रमुखज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र सङ्घीय सरकार यस्ता कामहरूको लागि सदा सहयोगको लागि, नीतिगत कार्यक्रमको लागि हामी तल्लीन छौँ र हामी लाग्नेछौँ भन्ने कुरा राख्छु। र मिडियाका साथीहरूले वास्तवमा कृषिको कार्यक्रममा अब्बल किसिमको सहयोग गर्नुभएको छ। पछिल्ला दिनमा हामी देखेका छौँ हाम्रो कृषिको संरचना क्षयीकरण भइरहेको अवस्थामा मिडियाबाट जुन किसिमको उभार, जुन किसिमको सहयोग आइरहेको छ, जस्तो अडियोबाट, भिजुअलबाट, धेरैबाट, यसले पनि हाम्रो कृषिको कार्यक्रम प्रचार प्रसार भएको हुनाले जुन आज मिडियाका साथीहरूले पनि यो कुरालाई अब्बल रूपमा प्रचार प्रसार गरेर सहयोग गर्नुभएकोमा हार्दिक कृतज्ञता सहित पुनः आमन्त्रणको लागि धन्यवाद सहित मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
सभापति एवं ललितपुर महानगरपालिकाको आर्थिक विकास समितिका संयोजक, साथै वडा नम्बर 21 का वडा अध्यक्ष हाम्रो रविन्द्र महर्जनजी, अनि साह्रै नै इनोभेटिभ टाइपको हाम्रो श्रीमान सचिवज्यू, यस्तै हाम्रो विभिन्न विभिन्न नगरपालिकामा विभिन्न समितिहरू छन्, ती समितिका संयोजक एवं वडा अध्यक्ष साथीहरू अनि मिडियाकर्मी साथीहरू र किसान साथीहरू सबैमा मेरो नमस्कार, जोजोलपा।
ए सर, तपाईँले छोइदिनु भयो हामीलाई।
अब सर्वप्रथम म आज निकै खुसी छु, मैले आज श्रीमान सचिवज्यूलाई मेरो कार्यकक्षमा स्वागत गर्न पाएँ। पहिलोपटक यति डाइनामिक हुनुहुन्छ उहाँ, सबै सचिव त्यस्तै भइदिएको यो देश कहाँ खुसी। तसर्थ मैले श्रीमान सचिवज्यूलाई चाहिँ मैले मेरो अन्तस्करणदेखि नै मैले उहाँलाई साधुवाद व्यक्त गरेँ।
उहाँ जस्तो डाइनामिक सचिव पाउनु यो चाहिँ एउटा अहोभाग्यको कुरा। तसर्थ आज सुरुवात भयो, अन्त होइन, निरन्तर रूपमा हामीले चाहिँ संवाद गरिरहने मैले श्रीमान सचिवज्यूलाई अनुरोध गरेँ। र यहाँलाई थाहा छ, ललितपुर महानगरपालिकाले चाहिँ अहिले श्रीमान सचिवज्यूले भन्नुभयो जस्तै हामीले नयाँ नयाँ अलिक इनोभेटिभ टाइपको कामहरू हामीले गर्न खोजेका छौँ। उदाहरणको निमित्त हामीले यहाँ चाहिँ फ्लाइओभरको कुरा गरेका छौँ, जुन अहिले चाहिँ डिजाइनहरू भइरहेको छ, अलि सिद्धिएको छैन। त्यस्तै हामीले इन्टरसेक्सन फ्लाइओभर चक्रपथ बन्यो, चक्रपथमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर छैन। त्यो चाहिँ हाइवे हो कि त्यो चाहिँ कन्जेस्टेड वे हो कि अथवा के हो, त्यो चाहिँ जस्ट त्यो चाहिँ एस्फाल्टिक प्लेटफर्म जस्तो मात्र भइरहेछ, त्यसले त्यति इफिसियन्टली काम गरिरहेको छैन। त्यसमाथि त्यसको चाहिँ डिजाइन डिफल्टको कारणले गर्दाखेरि धेरै मान्छेहरू अकालमा मृत्यु भइरहेछ। यो कुराहरूलाई पनि हामीले मध्यनजर राखेर इन्टरसेक्सन फ्लाइओभरको डिजाइन पनि हामीले गरेका छौँ। सम्भवतः यो छिटै हुन्छ। अनि त्यसपछि हामीले G2G government to गभर्मेन्टको धारणा अन्तर्गत, कन्सेप्ट अन्तर्गत हामीले यहाँ चाहिँ अहिले चाहिँ सिड एटिएम बरु यहाँ चाहिँ वाटर एटिएम पनि हामीले राखिसकेका छौँ, यो यहाँलाई थाहै भयो। त्यस्तै अब हामीले यहाँ चाहिँ साइकल लेनको कुरा गरिरहेका छौँ। साइकल लेन सम्भवतः नेपालमै पहिलो होला, हामीले टेन्डर गरिसक्यौँ, निकट भविष्यमै साइकल लेन पनि बन्न गइरहेको छ। त्यस्तै हामीले यहाँ चाहिँ डिसेबल फ्रेन्डली फुटपाथ, त्यो चाहिँ हाम्रो वडा नम्बर 3 हाम्रो अध्यक्ष हुनुहुन्छ श्री गोपालजी, उहाँको पहल कदमीमा चाहिँ डिसेबल मैत्री फुटपाथको पनि अहिले निर्माण भइरहेको छ र केन्द्रीय स्तरबाट पनि हामीले चाहिँ अर्को डिसेबल फ्रेन्डली फुटपाथको हामीले निर्माण गर्न गइरहेका छौँ। यति मात्र होइन, हाम्रो धेरै अन्य कुराहरू छन्। हामीले चाहिँ इको सिटी बनाउनको निमित्त चाहिने किसिमका पूर्वाधारको निमित्त पनि हामी लागि परेका छौँ। यहाँले देख्नुहुन्छ होला इन्जिनियरिङ क्याम्पसको अगाडि अहिले चाहिँ ठुलो दिवार चाहिँ अहिले भत्काउँदैछ। कारण चाहिँ इन्जिनियरिङ क्याम्पसको त्यो आनन्द निकेतन भवन चाहिँ साह्रै राम्रो भवन छ, तर बाहिर हिँड्ने बटुवाहरूले त्यो देख्न पाइँदैन, किनभने त्यो बाहिर चाहिँ निकै अग्लो दिवार छ, मानव कि त्यो भित्र जेल छ, मानव कि त्यहाँभित्र कैदी बस्छ, त्यस्तो किसिमको पर्खाल छ। तसर्थ हामी त्यो पर्खाललाई भत्काएर त्यहाँ चाहिँ एकदमै लेस अब्स्ट्रक्टिङ फेन्स, एकदम पातलो टाइपको फेन्स राखेर चाहिँ हामी त्यो भित्रको दरबार, भित्रको ल्यान्डस्केपिङ, भित्रको वाटर फाउन्टेन अनि भित्रको गार्डनलाई चाहिँ बटुवाहरूले चाहिँ रसोस्वादन गर्न सक्ने गरिकन हामीले त्यहाँ चाहिँ यो काम सुरुवात गरिसकेका छौँ। त्यस्तै हामीले चाहिँ यहाँ दाउराखेल फुटबल ग्राउन्ड र लगनखेलको चाहिँ फुटबल ग्राउन्ड, त्यहाँ पनि हामीले यस्तै किसिमका कन्सेप्ट अन्तर्गत हामी यो काम सुरु गर्न गइरहेका छौँ र यसको निमित्त अहिले टेन्डर भइसकेको छ। यी नौला नौला कुराहरू हामी चाहिँ गर्न गइरहेका छौँ र हामीले अहिले चाहिँ वास्तविक भन्ने हो भनेदेखि चाहिँ के गर्दाखेरि यो ललितपुर महानगर क्षेत्रभित्र चाहिँ ग्रिनरी मेन्टेन हुन्छ, पार्कको राम्रो व्यवस्थापन हुन्छ भन्ने किसिमको काममा चाहिँ हाम्रो ध्यान आकृष्ट भएको छ र आउँदो सालमा चाहिँ हामीले व्यापक रूपमा हामी पार्कको निर्माण गर्न गइरहेका छौँ। एउटा उदाहरणको रूपमा चाहिँ यो बाहिरको पार्क चाहिँ वान अफ the इक्जाम्पल्सको रूपमा यहाँले देख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो यहाँ धेरैवटा पार्कहरू हामीले अहिले निर्माण गरिसकेका छौँ र अहिले यो आउँदो आर्थिक वर्ष 76-77मा हामीले धेरै थप पार्कहरूको हामी चाहिँ व्यवस्थापन गर्न गइरहेको कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अब मेरो काम भनेको चाहिँ यहाँहरू समक्ष यो सिड एटिएमको विषयमा चाहिँ मैले यहाँलाई हाम्रो एउटा प्रेस वक्तव्य बनाएका छौँ, यो पढेर सुनाउने हो। तसर्थ यही मौकामा मैले चाहिँ अलिकति यहाँको पनि यो चाहिँ मौका छोड्दै हो, सबैलाई जानकारी दिउँ भनेर। तसर्थ अब म चाहिँ मलाई दिएको भाषण जुन काम छ त्यो म यहाँलाई पढेर सुनाउँछु। यो चाहिँ प्रेस विज्ञप्ति ललितपुर महानगरपालिका। यस ललितपुर महानगरपालिकाले विगतदेखि नै कृषिमा आश्रित 42,600, त्यो भनेको 14.4% जनसङ्ख्यालाई ठोस फाइदा पुग्ने गरी सहरी खेती, अर्बन एग्रिकल्चर र अर्ध सहरी खेती, पेरी अर्बन एग्रिकल्चर प्रणालीमा आधारित साना तर बहुमुखी जमिनमा स्वचालित खेती, अटोमेसन एवं यान्त्रिकरण मेकानाइजेसनमा जोड दिई आएको कुरा महानगरवासी कृषकहरूलाई विदितै छ। गुणस्तरीय र उच्च उत्पादकत्वको हाई प्रगति विधि अभिवृद्धि महानगरीय नीतिमा रहँदै आएको छ। परिणामस्वरूप लहनेल खेती विस्तारबाट गोलभेडा, च्याउ, बेमौसमी काँक्रो जस्ता उपजहरूमा हामी निर्यातमुखी भइसकेका छौँ। गत वर्ष महानगरभित्र 9000 मेट्रिक टन विभिन्न तरकारीहरू उत्पादन भई 45 करोड बराबर बजारीकरण समेत भएको छ। 2.75 लाख जनसङ्ख्याको उपभोगलाई आपूर्ति गर्ने कृषियोग्य भूमिको अपर्याप्तता रहेको अवस्थामा विशेष महत्त्वका बारी हाई भ्यालु क्रप्सका चाङ्गारी उत्पादन र बजारीकरण गर्ने यसको प्रमुख लक्ष्य छ।
हालसम्म स्थापना भएका 600 भन्दा बढी प्लास्टिक टनेलबाट उत्पादित अर्ग्यानिक उपजलाई बजार नेटवर्कमा ल्याउन यसै वर्ष एक अर्ग्यानिक बजार स्थलको निर्माण हुँदैछ। महानगरको सामाजिक दायित्व पनि छ। सहरमा बढेको प्रदूषण घटाउने, घर घरको फोहोर व्यवस्थापन गर्ने र नागरिक स्वास्थ्यको रक्षा गर्ने कार्य जटिल हुँदै गएको अवस्थामा विश्वको सहरी अभ्यासमा आधारित पद्धति अपनाई हरियाली सुन्दर महानगरको अवधारणा अनुरूप कौशी खेती, रुफटप फार्मिङका प्रविधि प्रसार, माटो सोइलेस प्याकिङ अर्को महत्त्वपूर्ण नीतिको रूपमा रहेको छ। अर्ग्यानिक उत्पादन, भिटामिन ए, घरको फोहोर मलमा जस्ता क्रियाकलापबाट वातावरणीय फाइदा साथै ताजा स्वस्थ तरकारीको उपलब्धता वृद्धि हुँदै गएको विश्वास गरिएको छ। यसै सन्दर्भमा महानगरमा भर्खरै स्थापना गरिएको बिउ ATM seed automatic teller machine एउटा भेन्डिङ मेसिन हो, जुन नेपालमै पहिलो पटक परीक्षण भइरहेको छ। छिमेकी मुलुक भारतमा प्रचलनमा रहेको बेता अटोमेसनबाट निर्मित यस मेसिनले 36 किसिमका सिजनल तरकारी तथा फुलका बिउहरू आपूर्ति गर्ने गर्दछ। सुरुमा महानगरले दैनिक सेवा लिन आउने 1000देखि 1500 सेवाग्राहीलाई लक्षित गरी सञ्चालनमा आएको सन्दर्भमा हाल सोही माध्यमबाट प्रचार प्रसार भई मेसिन प्रयोगकर्ताहरूको चाप वृद्धि हुँदै गएको छ। सहरी कृषकहरूको गुणस्तरीय बिउको माग, सहज उपलब्धता एवं मूल्यमा देखिएको असुचलनलाई ठेगान लगाई मौसमी बेमौसमी कौशी, करेसाबारी र सघन खेतीतर्फ आबद्ध गरी माथि भनिए जस्तो वातावरणीय फाइदा एवं उत्पादकत्व वृद्धि गर्नु यस योजनाको प्रमुख उद्देश्य छ भने आगामी दिनमा यस पालिकाको 29 वडाहरूमा यस्तो सेवा पुर्याउने नीति अन्तर्गत व्यवस्था भइसकेको छ। यद्यपि यसको नेपालमा कार्यकुशलता पर्फर्मेन्स भने मूल्याङ्कन गर्न बाँकी नै छ। प्रत्यक्ष मानवरहित यस मेसिनको स्क्रिनमा रहेको प्रेस बटन दबाई इच्छाएको बिउ किसिमलाई बालीको फोटोमा छनौट गरेर यसमा लेखिएको मूल्य बराबरको रु 20, रु 50 र रु 100 मूल्यका सफा कागजी नोट छिटाइदिएमा रोजेको बिउ प्याकेटमा प्राप्त हुनेछ। हाल यस महानगरबाट सार्वजनिक निजी साझेदारी PPP सम्झौतामा सञ्चालित यस योजनामा अग्रिम रूपमा महानगरपालिका कृषि शाखा एवं साथीदार संस्थाले निर्धारित गुणस्तर र मूल्यका बिउहरू संस्थाले बिक्री डिस्प्ले गर्ने गर्दछ भने सङ्कलित रकमको 3% हिस्सा महानगरको राजस्वमा प्राप्त हुनेछ। सम्पूर्ण लागतसहित 9 लाखमा स्थापित यस मेसिनको कार्यकुशलता सन्तोषजनक रहे पनि ग्राहकहरूले प्रयोग गर्ने ज्यादै पुराना झुप्रे मोडिएका, धेरै रङ पोतिएका नोटहरू मेसिनले स्वीकार नगर्ने भएकाले केही समस्या देखिएको छ। तसर्थ आम जनचेतनाको लागि सम्पूर्ण सञ्चार जगत एवं सचेत ग्राहक वर्गबाट सन्देश प्रवाह गरी बुझाउन यस महानगरपालिका हार्दिक अनुरोध गर्दछ। साथै आगामी दिनहरूमा महानगरीय कृषक कार्ड वितरण नीति सँगै यस बिउ ATM मेसिनलाई समेत अन्तर सम्बन्धित गर्ने लगिने जानकारी सहित बिउको सर्वसुलभता विश्वास गराउन चाहन्छौँ। अन्तमा सदाझै सबैबाट आपसी विश्वास, समन्वय, सहकार्य एवं साझेदारीको अपेक्षा राख्दछौँ। यहाँहरू सबैलाई धन्यवाद।
सबैले थप्पडी मारिदिनु होला।
पछाडि बस्नु पऱ्यो, फोटो आउँदैन भाइ।
त्यहाँ गइदिएपछि सकिहाल्यो।